हाम्रा दिदीबहिनीहरू, दाजुभाइहरू जो ख्रीष्टलाई विश्वास गरेर मण्डलीमा आउँछन्, त्यसपछि एक किसिमको विडम्बना देखा परेको छ धेरै पटक नेपालको मण्डलीमा, हाम्रै मण्डलीमा। जबसम्म उहाँहरू गैर इसाई हुनुहुन्थ्यो, येशू ख्रीष्टमा आउनुभन्दा पहिला उहाँहरू आफ्नो दुःख कष्टमा जसरी पनि बाँच्नुहुन्थ्यो। दुःख कष्ट सहेर कसैलाई उहाँहरूले दोष दिनुहुन्थेन, आफ्नो भाग्यलाई दोष दिनुहुन्थ्यो होला, बेला बखतमा देशलाई अथवा नेताहरूलाई, परिस्थितिलाई दुःख दिनुहुन्थ्यो होला। तर जब ख्रीष्टमा आइसकेपछि मण्डलीमा जब उहाँहरू आउनुहुन्छ, मण्डलीको वातावरणमा घोलमिल हुनुहुन्छ र त्यसपछि मण्डलीबाट आर्थिकी अथवा अरू कुनै सामाजिक सहायताको अपेक्षा र आशा राख्दै उहाँहरू आउनुहुन्छ र मण्डलीलाई योगदान पुर्याउनुको सट्टामा धेरै पटक नेपाली मण्डलीमा विश्वासीले मण्डलीबाट कुनै न कुनै किसिमको सहायताको आशा राखेका हुन्छन् र मण्डलीले त्यो आशा पुरा गर्न नसक्दाखेरि उहाँहरू मण्डलीलाई दोष दिने, पास्टरलाई दोष दिने, परमेश्वरलाई नै दोष दिने र विश्वासबाटै हटेर जाने चलन छ। र यो किन भयो होला? किन नेपालको मण्डलीमा विश्वासीहरूले जब ख्रीष्टलाई चिनेर, परमेश्वरलाई चिनेर आउँदाखेरि म परमेश्वरको राज्यको लागि के गर्छु, मण्डलीको लागि के गर्छु भन्नुको सट्टामा किन उल्टै उहाँहरू मण्डलीलाई, परमेश्वरलाई नै दोष दिएर विश्वासबाटै हट्ने चलन छ त? यो एउटा समस्याले मलाई धेरै पटक पिरोलेको छ र अहिलेसम्म पनि त्यो अवस्था छ। हाम्रो मण्डलीमा धेरै विश्वासीहरू जसले योगदान दिएको छ, जसले मण्डलीमा धेरै त्याग तपस्या गरेको छ, त्यसैको अनुपातमा अरू पनि विश्वासी मित्रहरू छन् जो मण्डली छोडेर गएका छन्, किनभने मण्डलीले उहाँहरूलाई केही पनि सहायता गरेन। यो किन आयो त? यो प्रश्नको जवाब खोज्दा आज चाहिँ मसँग दुईवटा सम्भावनाहरू छन् र तपाईँको सामनेमा त्यो राख्न चाहन्छु। कारण तपाईँले पनि आफ्नो विश्वासलाई जाँच्नुहोस् र तपाईँको छेउछाउमा आउने नेपाली इसाई मित्रहरूलाई पनि एउटा सच्चा क्रिस्चियन बन्नको निम्ति प्रेरणाको स्रोत तपाईँ बनिदिनुहोस् भन्ने उद्देश्यले म तपाईँको सामने एउटा दुईटा कुराहरू राख्न आएको छु आज यो भिडियोबाट। पहिलो कुरो हो, नेपालको इसाई, नेपालको मात्र नभएर कुनै पनि ठाउँमा यदि यस्तो घटना आउँछ भनेदेखि त्यसको पहिलो समस्या हुन सक्छ ती विश्वासीहरूले परमेश्वरलाई जसरी चिन्नुपर्ने हो त्यसरी चिनेको छैन। अर्थात् हाम्रो मुक्तिको स्रोत परमेश्वर हुनुहुन्छ, हाम्रो चङ्गाईको स्रोत परमेश्वर हुनुहुन्छ र हाम्रो आर्थिक उन्नतिको स्रोत पनि परमेश्वर नै हुनुहुन्छ भन्ने कुरा उहाँहरूले स्पष्टसँग बुझ्नु भएको छैन, अथवा त्यहाँका पास्टर अगुवाहरूले बुझाउनु पनि भएको छैन, बुझाउन चाहेको पनि छैन अथवा बुझाउन सकेको छैन। परमेश्वर मेरो सबै थोकको, सबै परिस्थितिको स्रोत हुनुहुन्छ भन्ने वास्तविक विश्वासको कमीको कारण मानिसहरूले त्यसपछि अरू नै ठाउँबाट यी आशा गरेको हामी देख्दछौँ। मत्तीको सुसमाचार 6 अध्यायको 33 पद, हुन त माथिबाट तपाईँले 5 देखि 6 7 अध्याय पुरै पढ्नुभयो भनेदेखि त्यहाँ थाहा पाउनुहुन्छ। र त सारांशमा प्रभुले भन्नुहुन्छ कि परमेश्वरको राज्य र उहाँको धार्मिकता खोज र त्यसपछि यी सबै थोकहरू के खाउला, के लाउला, के पिउला र लुगा फाटा लाउने, अर्थात् मानवीय आधारभूत आवश्यकताहरू परमेश्वरले पुरा गर्नुहुन्छ भन्ने बाइबलको प्रतिज्ञा प्रभुले धेरैचोटि दोहोऱ्याउनु भएको छ। त किन त आज हाम्रो मण्डलीमा विश्वासीहरूले यो आधारभूत आवश्यकताको निम्ति पनि परमेश्वरलाई विश्वास गर्न सकेको छैन किनभनेदेखि अगुवाहरूले नै त्यो सिकाउन सकेका छैनन् अथवा परमेश्वरलाई उनीहरूले त्यो दृष्टिकोणले हेर्नै सकेका छैनन्। विश्वासै उत्पन्न भएको छैन कि परमेश्वरले मेरो आर्थिकी अथवा भौतिकी कुराहरूमा पनि सहायता गर्न सक्नुहुन्छ भन्ने कुरामा विश्वासको कमी, अर्थात् स्रोतको पहिचान नहुनु, त्यो मेरो सहायता कहाँबाट आउँछ भन्ने कुरा थाहा नपाएको कारण आज मण्डलीमा धेरै इसाई मित्रहरूले दुखेसो गरेका छन्, गुनासो गरेका छन्। पास्टर अगुवाहरूसँग मनमुटाव भएको छ, मण्डलीसँग मनमुटाव भएको छ। कारण हाम्रो स्रोत त मण्डली पनि होइन, पास्टर अगुवाहरू पनि होइनन्, समाज पनि होइन, मिसन पनि केही पनि होइन। हाम्रो वास्तविक स्रोत परमेश्वर हुनुहुन्छ। मित्रहरू, तपाईले कसलाई आफ्नो जीवनको अन्तिम स्रोत ठान्नु भएको छ? येशू ख्रीष्टको वचनलाई एकपटक ध्यान दिनुहोस् त। उहाँले भन्नुभयो, परमेश्वरको राज्य र उहाँको धार्मिकता खोज र त्यसपछि यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्। तिमीहरूका पितालाई थाहा छ यी कुराहरू तिमीलाई चाहिन्छ भन्ने कुराहरू।
तर तिमीहरू पहिला यी कुराहरू खोज्नुको सट्टामा परमेश्वरलाई खोज, परमेश्वरलाई चिन, परमेश्वरको वचन अनुसार जीवन बिताओ, उहाँको राज्य खोज भन्नुको मतलब उहाँको अधीनमा बस, उहाँको शासनमा बस, उहाँको नियम कानुन अनुसार चल, उहाँको आज्ञा अनुसार चल। कुनै पनि राज्यमा शासन हुन्छ, नियम हुन्छ, परिधि हुन्छ। त्यो नियममा, त्यो शासक मुनि, त्यो परिधिभित्र आफ्नो क्रिस्चियन जीवन बिताओ र त्यसपछि धार्मिकताको खोजी गर अथवा ठिक सम्बन्ध। धार्मिकता भन्ने बित्तिकै परमेश्वरसँगको सम्बन्ध र मानिससँगको सम्बन्ध आउँदछ। ठिक सम्बन्ध कायम गर र त्यसपछि परमेश्वरले यी सबै थोकहरू तिमीहरूलाई दिनुहुनेछ। यो कुरालाई स्पष्टसँग नबुझिनुको कारण अथवा नबुझाइएको कारण आज हाम्रा सोझा विश्वासीहरूले मानिसमाथि आफ्नो आशा राखेर मण्डलीमा आएका छन्। उनीहरूले येशूलाई त विश्वास गर्छन् आफ्नो पापको लागि र चङ्गाईको लागि पनि कतिपटक, तर आधारभूत आवश्यकतामा पनि प्रभुले हामीलाई वास्ता गर्नुहुन्छ भन्ने कुराहरूमा त्यो कटिबद्धता, त्यो निश्चित निश्चय विश्वास आएको छैन। कारण उहाँहरूले चाहिँ त्यो अझ स्पष्टसँग बुझ्नु भएको छैन र पास्टर अगुवाहरूले बुझाउन सकेको छैन। र किन त पास्टर अगुवाहरूले आफ्ना विश्वासीहरूलाई परमेश्वर नै हाम्रो अन्तिम स्रोत हुनुहुन्छ भन्ने कुरा बुझाउन सकेको छैन भन्ने प्रश्नको जवाबमा चाहिँ फेरि अर्को समस्या त्यहाँ देखा पर्दछ। अनि त्यो चाहिँ हो, धेरै पटक पास्टर अगुवाहरूले, मण्डलीका नेताहरूले चाहेरै बुझाउन चाहेको छैन यो कुराहरू। किनभनेदेखि यदि विश्वासीहरूलाई मैले परमेश्वर नै मेरो अन्तिम स्रोत हुनुहुन्छ भनेर सिकाएको खण्डमा मैले पनि आफ्नो व्यवहारबाट त्यो देखाउनु पर्छ भन्ने कुराहरू उहाँहरूलाई थाहा छ। त आफ्नो जीवनमा चाहिँ त्यो देखाउन नसकिएको कारण विश्वासीहरूलाई पनि सिकाउन अप्ठ्यारो परेको छ। र विशेष गरी त्यसको पछाडि किन विश्वासीहरूलाई चाहिँ परमेश्वर अन्तिम स्रोत हुनुहुन्छ, उहाँले सबै थोक जुटाउनुहुन्छ, जुटाउन सक्नुहुन्छ, जुटाउन चाहनुहुन्छ र हामी उहाँमाथि भर परौँ भनेर काटेर एकदमै स्पष्टसँग भन्न सकेको छैन त भनेदेखि त्यो पछाडिपट्टि भएको गलत मनाशय, नेतृत्वको गद्दारी, धोका, अनि त्यो हामी यूहन्नाको 12 अध्यायबाट पनि पाउँदछौँ। त्यसले हाम्रो नेपालको मण्डलीको पास्टर अगुवाहरूको जीवनसँग धेरै मेल खाएको छ। यूहन्ना 12 अध्यायको 1-6 पद पढ्नुहोस्, त्यहाँ तपाईँले स्पष्ट थाहा पाउनुहुन्छ। प्रभु येशू बेथानीमा जानुहुन्छ। मरियमले यति महँगो चिज खेर फालेकी छन्, किन बर्बाद गरिन्? यसलाई बेच्यो भने त एक वर्षको ज्याला आउँछ र यो ज्याला बरु लगेर गरिबहरूलाई दिएको भए कति राम्रो हुन्थ्यो। अनि यूहन्ना 12:6 यूहन्ना प्रेरितले यसरी भन्नुहुन्छ कि यहुदाले चाहिँ यो गरिबलाई माया गरेर भनेको होइन कि ऊ चाहिँ पैसा राख्ने जिम्मावाला भएको कारण त्यो भेटीको पैसाको थैलीबाट बेला बखतमा चोरेर आफ्नो पकेटमा हाल्दथ्यो। त्यसकारण आफ्नो लोभको कारण उसले यो गरिबलाई दिएको भए हुन्थ्यो नि भनेर भनेको हो भनेर यूहन्ना प्रेरितले यहुदा इस्करियोतको मोटिभेसनलाई, मनासालाई बाहिर प्रस्तुत गर्नुहुन्छ 6 पदमा। अनि यो समस्या आज नेपालको मण्डलीमा व्याप्त छ। तपाईँ देख्नुहुन्छ हरेक चर्च सुरु हुने बित्तिकै उनीहरूलाई अर्फनेज सुरु गर्नुपर्छ, वृद्धाश्रम सुरु गर्नुपर्छ, महिला आश्रम सुरु गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। न यो सबै राम्रा कुराहरू अवश्य पनि बाइबलले भनेअनुसार हामीले विधवाको वास्ता गर्नुपर्छ, टुहुराको वास्ता गर्नुपर्छ, अनाथ अनि असहायहरूको वास्ता गर्नुपर्छ, किनभने परमेश्वर असहायहरूको परमेश्वर हुनुहुन्छ भनेर भन्दछ। तर दुर्भाग्य त्यहाँनिर देखा पर्दछ जब हरेक अगुवाले एउटा टुहुरोलाई त्यो टुहुराको जीवन, टुहुराको भविष्यको चिन्ता र फिक्री गर्नुको सट्टामा त्यो टुहुरालाई पालेर त्यसपछि त्यो पालेको कारण विदेशमा गएर मागेर मागेर ल्याएको कारण आफ्नो पनि पेट पाल्न सजिलो हुन्छ भन्ने कारणको कारण यो दुर्भाग्य देखा परेको छ। त्यसले गर्दाखेरि जब मण्डलीमा पनि अब के भन्छ, पशुपतिको यात्रा सिद्राको व्यापार भने जस्तै एउटै ढुङ्गाले दुईटा चरा मारे जस्तै यता मण्डली पनि सुरु गर्यो, पास्टर पनि भयो, एउटा धार्मिक अगुवाको रूपमा पनि देखा पर्यो, इज्जत पनि सम्मान पनि भयो, उता मण्डलीको नामबाट पनि डोनेसनहरू माग्न सक्ने भयो, विभिन्न ठाउँमा गएर मैले यो गर्दैछु त्यो गर्दैछु भनेर नाम सम्मान पनि आउनुभयो, यता टुहुरा पालेको छु, अनाथहरू पालेको छु भनेर त्यो ठाउँबाट पनि फाइदा लिन सकिने भयो।
अब यी दुईटै कुराको तालमेल मिलाउनको लागि उसले के गर्दछ भनेदेखि त्यसपछि विश्वासीहरूलाई, अरू चर्चका विश्वासीहरूलाई पनि गएर भन्दछ, मेरोमा आउनुहोस् न, हाम्रोमा त अर्फनेज छ, हामी तपाईँको बच्चालाई पढाइदिन्छौँ। अर्फनेज भन्नाले त्यो सबै अनाथहरू मात्रै छन् भनेको होइनन्। आज धेरै दुईजना अनाथ पालेको छ भने उनीहरूले 200 जना अनाथ छन् भनेर पनि रिपोर्ट लेखेका छन्। हुने खाने आमा बाउको छोराछोरी पनि त्यहाँ लगेर अनाथको रूपमा उनीहरू पालिरहेका छन्। र त्यो भनेपछि यतापट्टि मण्डलीमा पनि अरू विश्वासीहरू पनि जम्मा हुन सक्ने भए, मण्डली पनि बढ्ने भयो, यतापट्टि अनाथहरूको पनि सङ्ख्या बढ्यो। र त्यो अवस्थाले गर्दाखेरि अब विश्वासीहरू पनि मण्डलीमा आउँदाखेरि कुन मण्डलीमा फाइदा छ त, कुन मण्डलीमा मेरा छोराछोरीलाई पढाइदिन्छन्, कुन मण्डलीमा गएर मलाई चाहिँ निःशुल्क उपचार गरिन्छ, कुन मण्डलीमा चाहिँ पुराना लुगाफाटाहरू पाइन्छन्। हाम्रो मण्डलीमा एकजना फुल टाइम प्रचारक हुनुहुन्थ्यो केही वर्ष अगाडि। अनि एकजना विश्वासीले, एउटा मित्रले येशू ख्रीष्टलाई विश्वास गर्नुभएछ र विश्वास गरेर हामी तपाईँको मण्डलीमा जाउँ कि कहाँ जाउँ भन्दा, होइन हाम्रो मण्डलीमा त हाम्रो पास्टरले यस्ता कुराहरूमा ध्यान दिँदैन, बरु तपाईँ फलानु मण्डलीमा जानुहोस् भनेर अर्कै मण्डलीमा पठाएछ। अनि बिचरा त्यो मण्डलीमा गएर पछि चित्त दुखेर फेरि हाम्रो मण्डलीमा फर्केर आएपछि फलानु अगुवाले चाहिँ यसो भनेको कारण म सुरुमै त्यो मण्डलीमा गएको हुँ, तर वास्तविक रूपले यो मण्डली चिनेको भए त म यहाँबाट छोडेर जाने थिएन भनेर पछि भन्नुभएको थियो। यस किसिमले अगुवाहरूले आफ्नो स्वार्थ पूर्ति गर्नको लागि सामाजिक सेवा गरिरहेका कारण विश्वासीहरूलाई उनीहरूले परमेश्वरमाथि भर पर्नुहोस् भन्नुको सट्टामा मेरो मण्डलीमा आउनुहोस्, म कहाँ आउनुहोस्, मसँग धेरै विदेशी दाताहरू छन्, म गएर तपाईँको बारेमा अरूलाई भन्नेछु, पुराना लुगाहरू म तपाईँको लागि ल्याउने छु, म दबाई पानी ल्याउने, मेरोमा धेरै विदेशी डाक्टरहरू आउँछन्, हरेक वर्ष सित्तैमा उपचार गरिन्छ, तपाईँका छोराछोरीलाई पढाइदिनको लागि मसँग छात्रवृत्तिहरू छ, यान त्यान छ भनेर परमेश्वरलाई अन्तिम स्रोतको रूपमा चिनाउनुको सट्टामा पास्टर र नेपालका अगुवाहरूले आफैलाई अन्तिम स्रोतको रूपमा चिनाउन थाले। कारण जब विश्वासीहरू उनीहरूमा भर पर्दछन् त्यसपछि उनीहरूले त्यो कुरोबाट आफ्नो स्वार्थको लागि पनि त्यसलाई चलाउँदछन्। र तपाईँ देख्नुहुन्छ हरेक चर्चको जसको अनाथालयहरू छन्, जसका यी आश्रमहरू छन्, जे जे यी सामाजिक नामहरू छन्, त्यो अगुवा त्यो पास्टरको आफ्नै गाडी, आफ्नै घर, आफ्नै त्यो पहिला गरिब केही नभएको अवस्थाबाट ऊ चर्चमा आयो, चर्च सुरु गर्यो, अनाथालय सुरु गर्यो, त्यसपछि उसले आफ्नो घर बनायो काठमाडौँमा, गाडी किन्न थाल्यो। त्यसपछि अनाथालयमै पढेर आएकाहरूले आज आफू करोडपति बनेका छन्, किनभने यस किसिमले गलत प्रकारको शिक्षा नेपाली इसाईहरूलाई दिएको कारण आजसम्म हाम्रा सोझा नेपाली विश्वासीहरू यो शिक्षाको शिकार भएका छन् र परमेश्वरबाट पाउने वास्तविक सहायता पनि उनीहरूले पाउन सकेका छैनन्। यतापट्टि यी गलत मोटिभेसन भएका अगुवाहरूले पनि सबै सहायता दिँदैन। उनीहरूले एउटा बच्चाको लागि मलाई $50 $100 महिनामा चाहिन्छ भन्छन्, तर वास्तवमा ती बच्चाहरू पालेको गति हेर्नुभयो भनेदेखि दया लाग्दछ। त्यहाँ एउटा प्रचारकलाई गाउँमा मैले, मेरा धेरै प्रचारकहरू छन्, म गाउँमा प्रचार गर्न पठाएको छु, मेरा यति मण्डलीहरू छन्, हरेक मण्डलीका पास्टरलाई मैले तलब दिनुपर्छ भनेर उनीहरूले विदेशी दातासँग हात जोड्दछन्, तर त्यो विदेशी दाताबाट आएको पैसाको 10% पनि उनी गाउँको प्रचारकलाई दिँदैनन्, आफ्नै पकेटमा हालेर आउँछन्। न त त्यहाँ कुनै क्रेडिबल बोर्ड छ, न कुनै प्रकारको नियन्त्रण छ। यस किसिमले आज हाम्रो सहायताको अन्तिम स्रोत परमेश्वर हुनुहुन्छ भन्नुको सट्टामा हाम्रो नेतृत्वले हाम्रो सहायताको स्रोत म र मसँग सम्पर्कमा आएका विदेशीहरू हुन् भनेको कारण आज पनि विश्वासीहरू धोकामा परेका छन् र मण्डलीमा उनीहरू त्यसपछि आशा राखेर आउँछन्। र गैर इसाईहरूले कतिपल्ट हामीलाई भन्ने गरेका छन्, यो डलरको खेती गर्नेहरू अथवा विश्वास गर्नेहरू त सबै लोभ र लालचमा परेर आएका हुन् भनेर भन्छन्। त्यो गलत हो। वास्तवमा सबै आएका छैनन्, तर अगुवाहरूले चाहिँ यसमा धेरै ठुलो गद्दारी गरेको छ। उहाँहरूले यसको दोषी सम्पूर्ण नेपाली इसाईलाई बनाएको छ, कारण उहाँहरू त्यसको शिकार हुनुहुन्छ। लोभको कारण उनीहरू सेवा गर्दैछन्, लोभको कारण उनीहरू मण्डली सुरु गर्दैछन्, लोभको कारण अनाथालयहरू सुरु गरेका छन्, लोभको कारण स्कुलहरू, बाइबल स्कुलहरू सुरु गरेका छन्। लोभको कारण, जसरी यहूदा इस्करियोतले लोभको कारण यो गरिबलाई दिएको भए हुन्थ्यो भनेर भन्दछ, त्यस्तै किसिमले आज नेपाली पास्टरहरूले लोभको कारण सामाजिक सेवा, मिसनहरू, स्कुलहरू खोलेको कारण नेपाली इसाई आजै पनि समग्र रूपले ठगिएका छन्। आर्थिक रूपले होइन, आत्मिक रूपले ठगिएका छन्। असल शिक्षाबाट ठगिएका छन्, पीडित भएका छन्, परमेश्वर मेरो अन्तिम स्रोत हो भन्ने कुराहरूबाट ठगिएका छन्। र